Supported by City Express Money Transfer, Citizen Bank, SOS Manpower Services.
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।
नमस्कार, म हुँ अमिर कटेल। रेमिट्यान्सको संसार कार्यक्रम लिएर हामी तपाईँ माझ आएका छौँ। रेमिट्यान्स नेपालको अर्थतन्त्रको मेरुदण्ड मात्र नभई लाखौं नेपालीको जीवनशैली परिवर्तन गर्ने कारक पनि हो। विदेशमा श्रम गरेर कमाइएको आम्दानीले परिवारको आवश्यकता पूरा गर्नुका साथै देशको आर्थिक वृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। तर यसको प्रभाव आर्थिक पक्षमा मात्रै सीमित छैन। यसले सामाजिक, सांस्कृतिक र मनोवैज्ञानिक असर पनि पार्दछ। श्रम बजारसँग जोडिएको यस कार्यक्रममा हामीले वैदेशिक रोजगारीका अवसर, चुनौती र रेमिट्यान्सको प्रभावकारी उपयोगबारे चर्चा गर्दै आएका छौँ। यो कार्यक्रम हरेक शुक्रबार बेलुकी 8 बजे vikasnews.com को अफिसियल युट्युब च्यानल विकास न्युजबाट प्रसारण हुन्छ। सोही अनुसार कार्यक्रमको पाँचौं एपिसोडमा हामी नेपालको प्रमुख श्रम बजारमध्ये एक मानिने कुवेतको बारेमा चर्चा गर्दैछौँ। कुवेत विश्वका अति सम्पन्न देशमध्ये एक हो। कुवेतको मुद्रा विश्वकै अति शक्तिशाली मुद्रामध्ये एक हो। एक कुवेती दिनार बराबर झन्डै 447 नेपाली रुपैयाँ हुन आउँछ। पेट्रोलको अथाह भण्डार भएकाले यो देश निकै धनी भएको हो। यस देशको क्षेत्रफल 17,820 वर्ग किलोमिटर मात्रै छ। त्यसमध्ये पनि अधिकांश हिस्सा मरुभूमि छ, जसकारण यहाँको मौसम निकै तातो हुन्छ। गर्मीको समयमा यहाँ 50 डिग्री आसपास तापक्रम हुनु पनि सामान्य मानिन्छ। यस देशमा कुनै नदी र पहाड छैनन्। यहाँ ऊर्जा क्षेत्रमा अथाह प्राकृतिक स्रोत छन्। क्रुड तेल अर्थात् पेट्रोलको कच्चा पदार्थको विश्वको छैठौं ठूलो भण्डार कुवेत हो। यस सानो क्षेत्रफलमा 101.5 बिलियन ब्यारेल क्रुड तेल छ, जो विश्वको झन्डै 6% हो। सरकारको झन्डै 90% राजस्व पेट्रोलबाटै उठ्छ। यहाँ प्राकृतिक ग्यासको पनि राम्रो भण्डारण छ। विशेष गरी विद्युत उत्पादन र औद्योगिक क्रियाकलापमा यसको प्रयोग हुन्छ। बग्ने पानी नभएकाले कुवेतले समुद्रबाट पानी ल्याएर त्यसलाई डिस्टिलाइजेसन गरेर पिउने र दैनिक जीवनका अन्य काममा प्रयोग गर्ने गर्छ। कुवेतमा पेट्रोकेमिकल उद्योग पनि फस्टाउँदो छ। मल र प्लास्टिकहरू उसले निर्यात गर्ने गर्दछ। पछिल्लो समय यहाँ पूर्वाधार निर्माणका कामहरू धमाधम चलिरहेका छन्। वित्तीय क्षेत्रमा पनि कुवेतले निकै राम्रो प्रगति गरिरहेको छ। पेट्रोलको निर्यातमा आधारित आफ्नो अर्थतन्त्रलाई अन्य क्षेत्रमा पनि फैलाउने उसको लक्ष्य छ। संवैधानिक राजतन्त्रात्मक देश कुवेतको जनसङ्ख्या झन्डै 45 लाख छ, जसमा कुवेतीहरूको जनसङ्ख्या भने केवल 15.5 लाख हाराहारीमा छ। यो कुवेतमा रहेको कुल जनसङ्ख्याको 32% मात्र हो। बाँकी 68% यहाँ आप्रवासीहरू छन्। यसलाई आप्रवासीले बनाएको र बनाइरहेको देश हो भन्दा पनि फरक पर्दैन। त्यो आप्रवासीहरूको भिडमा करिब 3% जनसङ्ख्या नेपालीको छ। कुवेत स्थित नेपाली दूतावासका अनुसार गत पुस महिनासम्ममा कुवेतमा नेपालीको सङ्ख्या 1,07,000 भन्दा बढी छ। वैदेशिक रोजगारीका लागि नेपालीहरू त्यहाँ पुगेका हुन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मात्र 40,368 नेपाली कुवेत पुगेका छन्, जसमा 30,293 पुरुष र 10,075 महिला छन्। आर्थिक वर्ष 2079-80 31,691 पुरुष र 11,816 महिला गरी 43,507 जना कुवेत गएका थिए। आर्थिक वर्ष 2078-79 35,541 जना कुवेत गएका थिए, जसमा 30,176 पुरुष र 5,365 महिला थिए। पछिल्लो 3 वर्षको तथ्याङ्क हेर्दा कुवेत जाने कुल नेपालीमा पुरुषको 75% र महिलाको अनुपात 25% छ।
सरकारले नेपाली महिलालाई घरेलु कामदारका रूपमा वैदेशिक रोजगारीमा जान रोक लगाएको छ। तर अवैध बाटो हुँदै कुवेत पुगेर घरेलु काममा कार्यरत नेपाली महिलाको संख्या उच्च छ। कुवेतमा मात्रै 25,000देखि 42,000को आसपासमा नेपाली महिला कामदार रहेको अनुमान छ। श्रम स्वीकृति नलिई जाने भएकाले उनीहरू त्यहाँ अवैध हैसियतमा छन्।
यो गल्फका सबै मुलुकको सामूहिक समस्या हो। कुवेत पनि यसबाट अछुतो छैन। कुवेत सानो मुलुक हो, त्यहाँ हाम्रो दूतावास छ। दूतावासले सहजै कामदारसँग भौगोलिक रूपमा पहुँच कायम गर्न सक्ने भूगोल छ। त्यसले गर्दा त्यहाँ नेपाली कामदारहरूले धेरै दुःख पाउनुपर्ने, दूतावासको सेवा पाउनलाई अप्ठ्यारो पर्नुपर्ने अवस्था म देख्दिनँ। तर जानकारी नभएको कारणले गर्दाखेरि अथवा दुई किसिमको सम्झौतामा सही गरेको कारणले गर्दाखेरि अथवा आफैले जानाजान एक ठाउँको कामलाई चाहिँ लिगली अर्को ठाउँमा सिफ्ट नगरिकन भागेर अर्को अन्यत्र गइदिँदाखेरि यो समस्याहरू आएको छ। डोमेस्टिक वर्कर पनि एकदम धेरै समस्याहरू देखिएको छ कुवेतमा। कति अहिले त अलि पछिल्लो समयमा नियन्त्रण गर्नु त कुवेती ओनरहरूले लिएर गएका डोमेस्टिक वर्करहरू फेरि साउदी अरेबिया पुर्याइदिने है। त्यसले गर्दा हाम्रो अभिलेखमा कुवेत गएकोदेखि नै मान्छे साउदी अरेबियामा छ, त्यसपछि त्यसले चाहिँ कहीँ पनि न्यायको पहुँचमा पुग्न नसक्ने यस्ता किसिमका थुप्रै अप्ठ्याराहरू त्यहाँ कुवेतमा भएका छन्। तर सानो मुलुक र हाम्रो दूतावासको उपस्थितिले गर्दा त्यहाँ इन्टरभेन्सन गर्न सहिलो छ। त्यहाँको अप्ठ्याराहरू लिएर दूतावासमा पुग्नको लागि चाहिँ उहाँहरूले पहल गर्नुपर्छ।
पश्चिमा मुलुकको दाँजोमा पारिश्रमिक कम हुने भए पनि आफ्नो देशमा पाइने भन्दा आकर्षक तलब पाइने भएकाले यी कामदारको आकर्षण यहाँ बढेको हो। नेपालीहरूले कुवेतमा सरसफाई सेवा प्रदान गर्ने कम्पनी, घरायसी कामदार, सवारी चालक र सुरक्षा गार्ड सहितका सेवा क्षेत्रमा काम गर्दै आएका छन्। पूर्वाधार निर्माण, घरेलु काम, होटल, सुरक्षा लगायत क्षेत्रमा यहाँ कामदारको उपस्थिति बाक्लो छ। सडक, गगनचुम्बी भवन, तेल प्रशोधन केन्द्र लगायतमा ठूलो सङ्ख्यामा विदेशी दक्ष तथा अर्धदक्ष कामदार प्रयोग हुन्छन्। कुवेतमा व्यक्तिगत आयकर नलाग्ने भएकाले पनि श्रमिकहरूले आफूले कमाएको पैसा धेरैभन्दा धेरै जोगाउन सक्छन् र यहाँबाट आफ्नो देशमा पैसा पठाउन सक्छन्। राष्ट्र ब्याङ्कका अनुसार आर्थिक वर्ष 2080-81मा 14 खर्ब 45 अर्ब रुपैयाँ रेमिट्यान्स नेपाल भित्रिएको छ। रिसर्च गेटको सन् 2023को अध्ययनले नेपाल भित्रिने कुल रेमिट्यान्स मध्ये कुवेतबाट 4% आउँछ। यस आधारमा कुवेतबाट वार्षिक रूपमा 50 अर्ब रुपैयाँ हाराहारीमा रेमिट्यान्स भित्रिरहेको देखिन्छ। गत आर्थिक वर्षमा वस्तु आयात गर्नमा मात्रै नेपालले 15 खर्ब 93 अर्ब रुपैयाँ बराबरको विदेशी मुद्रा खर्च गरेको छ। त्यसको बदलामा निर्यात गरी जम्मा 1 खर्ब 52 अर्ब मात्रै भित्र्यायो। आयात र निर्यात बीचको यति ठूलो खाडल पुर्ने एक मात्र स्रोत रेमिट्यान्स हो। कुवेत लगायत देशबाट रेमिट्यान्स नभित्रिने भए मुलुक टाट पल्टिन सक्ने थियो। घरको चुलो र मुलुक धान्न हाडछाला घोटेर काम गरिरहेका युवाको विदेशमा अनेक दुःख छन्। देश र परिवारको उज्जवल भविष्यका लागि सङ्घर्ष गरिरहेका युवाले विदेशी भूमिमा अकालमा ज्यान गुमाउनु परिरहेको छ। कुवेतबाट आर्थिक वर्ष 2080-81मा ज्यान गुमाएका 72 नेपालीको शवको बाकस नेपाल आएको छ। आर्थिक वर्ष 2079-80मा पनि कुवेतबाट 63 शव भित्रिएको थियो। कार्यस्थल दुर्घटना, रोग जस्ता कारणले नेपालीहरूले ज्यान गुमाउनु परेको छ।
मृत्युमा चाहिँ अब यो भयावह स्थिति छ। धेरैजसो चाहिँ हामी कहाँ आउनेहरूमा आत्महत्याको अलिकता बढी छ, सुसाइडको केसहरू अलिकता बढी छ भने त्यसपछि हृदयघात अथवा काम गर्दा गर्दै अथवा बेलुका बस्दा बस्दै बिहान उठ्दाखेरि चाहिँ मृत्यु भएको भन्ने जस्तो हामीले न्युजहरू सुन्छौँ नि, अनि त्यो पनि दोस्रो सङ्ख्यामा चाहिँ त्यो हृदयघातको कुराहरू रहेका छन्। भने सबैभन्दा बढी त मैले अघि छुट्याएँ आज प्राकृतिक मृत्यु अथवा नेचुरल डेथ नै भन्छ। मानिस त अब नेपालमा भए पनि मृत्यु हुन्छ, विदेशमा पनि मृत्यु हुन्छ, प्राकृतिक रूपमा नै मृत्यु भएको भनेर केही आएको हुन्छ हामी कहाँ डेथ सर्टिफिकेटमा, र त्यसपछि आत्महत्याको आएको हुन्छ, अनि त्यसपछि चाहिँ केही रोगहरू लागेर विभिन्न खालका रोगहरू भनेर आएको हुन्छ भने, अनि हृदयघात र सडक दुर्घटना अथवा कार्यस्थलको दुर्घटनाहरू भनेर यो टप 5 चाहिँ मृत्युको कारणहरू चाहिँ हामी कहाँ त्यसरी आएको छ।
उता घरेलु काममा पुग्ने नेपाली महिलाले चरम शोषण भोगिरहेको विभिन्न अध्ययनले देखाएका छन्। शोषण सहन गर्न नसकी धेरै चेलीबेटीले आत्महत्याको बाटो रोज्ने गरेका छन्। सन् 2024मा मात्रै कुवेतमा 4 जना नेपाली महिलाले आत्महत्या गरेका छन्।
तीमध्ये एकजना कम्पनीमा र बाँकी 3 जना घरेलु कामदारका रूपमा थिए। कुवेत स्थित नेपाली दूतावासका अनुसार कार्यस्थल र सडक दुर्घटनामा परी मृत्यु भएकाहरूका परिवारलाई मात्रै बीमा बापत क्षतिपूर्ति दिने गरिएको छ। तर एकजना पीडितलाई क्षतिपूर्ति दिलाउन कम्तीमा 2 वर्षसम्म लाग्ने गर्छ। अवैधानिक बाटो भएर गएको पत्तो नपाउने महिलाहरूले बन्धक सरह काम गर्ने र पछि समस्यामा परेपछि मात्र आफूलाई फसाएको थाहा पाउने गर्छन्। उनीहरूलाई आफूलाई पर्ने समस्याको बारेमा कहाँ कसरी सम्पर्क गर्ने केही जानकारी नहुँदा उद्धारमा समेत समस्या हुने गरेको छ।
विश्वको जुनसुकै देशमा पनि वर्किङ भिसाको लागि जाँदाखेरि श्रम स्वीकृति चाहिन्छ। त्यस कारणले कसैले म यस्तो अरू अन्य भिसाको माध्यमबाट म ल तँलाई यो काम लाउँछु भनेर कोही पनि भर नपरेर त्यस्तो काममा नजानु हुँदाखेरि राम्रो हुन्छ। किन भन्दा भोलि केही अप्ठ्यारो पर्दाखेरि त्यो मान्छे कहाँ छ भनेर पत्ता लगाउनु पनि गाह्रो हुन्छ कि राज्यले पनि सक्दैन कुन देशको कहाँ छ, केही त्यस्तो चाहिँ भवितव्य पऱ्यो भने त्यो पहुँचमै पुग्न पनि गाह्रो छ। त्यो हिसाबले त्यसरी नजान म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसबाहेक 57 जना नेपाली कुवेतका विभिन्न जेलमा कैदी जीवन बिताइरहेका छन्। कुवेतमा मादक पदार्थ उत्पादन र बिक्री प्रतिबन्धित छ। धेरै मदिरा व्यापारमा संलग्न भएका कारण जेलमा थुनिएको कुवेत स्थित नेपाली दूतावास बताउँछ। यसबाट कुवेतमा रहेका नेपालीहरूलाई धेरै विषयमा बुझाउन र जनचेतना फैलाउन जरुरी रहेको देखिन्छ। बुझाउन पर्ने अन्य विषयहरू पनि छन्, जस्तो कि यहाँ गल्फ कर्पोरेसनका अन्य सदस्य राष्ट्र झैँ काफला प्रणाली लागू गरिएको छ। यस अन्तर्गत कम्पनीले प्रायोजन गरेर कामदारलाई रोजगारी भिसामा बोलाउन सक्छ। कुवेतमा श्रमिकलाई बसोबास अनुमति र कर्मचारी परिचय पत्र पनि रोजगारदाताले नै उपलब्ध गराउँछ। सबै रोजगारी सम्झौताहरू अरबी भाषामा लेखिएको हुनुपर्छ। यसलाई अन्य भाषामा अनुवाद पनि गर्न सकिन्छ। यद्यपि अदालतमा मुद्दा परेमा अरबी भाषामा लेखिएको सम्झौता नै मान्य हुनेछ। कर्मचारी र कम्पनी दुवैले सम्झौता पत्रमा हस्ताक्षर गरेको हुनुपर्छ। छोटो र लामो अवधिको करार सम्झौता हुन सक्छ। रोजगारीको विवरण, तलबको विस्तृत विवरण, काम सुरु हुने दिन, रोजगारी अवधि लगायत यसमा स्पष्ट लेखिएको हुनुपर्छ। सम्झौता भएपछि रोजगारदाताले कर्मचारीको श्रम अनुमतिका लागि गृह मन्त्रालयमा आवेदन फारम दिन्छन्। यसमा कर्मचारीको स्वास्थ्य प्रमाणपत्र, स्वास्थ्य बीमा, प्रहरीबाट चारित्रिक प्रमाणपत्र, प्राविधिक वा विशेषज्ञ पदका लागि शैक्षिक प्रमाणपत्र, फिङ्गरप्रिन्ट र सुरक्षा स्वीकृति बुझाउनुपर्छ। सबै कागजात स्वीकृत भएपछि कर्मचारीले बसोबास अनुमति पत्र प्राप्त गर्दछन्। काफला प्रणाली अनुसार कर्मचारीको जिम्मा कम्पनीले लिएको हुन्छ। त्यही आधारमा उनीहरूलाई कानुनी रूपमा कुवेतमा काम गर्ने अधिकार दिइन्छ। कम्पनीले चाहेमा सम्झौतामा परीक्षण अवधि पनि राख्न सक्छन्, तर 100 दिनभन्दा बढीको परीक्षण अवधि राख्न मिल्दैन। यस अवधिमा कर्मचारी र कम्पनी दुवैले पूर्व सूचना नदिई सम्झौता समाप्त गर्न सक्छन्। तर कुनै कम्पनीसँग परीक्षण अवधिमै काम छाडेर अर्को कम्पनी खोज्न कर्मचारीले पाउँदैन। परीक्षण अवधिमै काम छाड्नेले देश छाड्नुपर्छ। श्रम भिसामा 5 वर्षसम्म बसेका कामदारहरू युनियनमा सहभागी हुन सक्छन्, तर आफै युनियन गठन गर्ने अधिकार उनीहरूलाई छैन। कुवेतमा न्यूनतम मासिक तलब कुवेती दिनार 75 छ, जो अहिलेको रेट अनुसार 33,000 भन्दा बढी नेपाली रुपैयाँ हो। कर्मचारीसँग आफ्नो पासपोर्ट र यात्राका लागि आवश्यक पर्ने कागजात आफैसँग राख्न पाउने अधिकार छ। विगतमा कम्पनीहरूले पासपोर्ट जफत गरेर राख्न सक्थे, यद्यपि अहिले त्यसरी पासपोर्ट राख्न निषेध छ। कम्पनी र कर्मचारी बीच श्रम विवाद भएमा उजुरी दिने ठाउँ पनि छन्। रोजगारदाताले कर्मचारीको तलब 2 हप्ता वा 1 महिनामा ब्याङ्कमा जम्मा गरिदिनुपर्छ। तलब भुक्तानीमा महिना कटेको 7 दिनभन्दा ढिलाइ गर्न पाइँदैन। काम गर्ने समय दैनिक 8 घण्टा र साप्ताहिक रूपमा 48 घण्टा हो। यद्यपि रमजानको महिनामा काम गर्ने अवधि छोट्याएर 36 घण्टामा झारिन्छ। लगातार 4 घण्टा काम गरेपछि 1 घण्टा विश्राम लिन पाइन्छ। कार्यालय खुल्ने दिन ओभरटाइम काम गर्दा नियमित तलबको दाँजोमा प्रति घण्टा 25% बढी पाइन्छ। साप्ताहिक बिदाका दिन आएर काम गर्दा नियमित पाइने तलबभन्दा प्रति घण्टा 50% बढी भुक्तानी पाइन्छ। सार्वजनिक बिदाको दिनमा काम गर्दा नियमित पाइने तलबभन्दा प्रति घण्टा दोब्बर तलब पाइन्छ। कर्मचारीले प्रतिदिन 2 घण्टा, प्रति साता 6 घण्टा र वार्षिक 180 घण्टाभन्दा धेरै ओभरटाइम गर्न पाउँदैनन्। ओभरटाइम काम गर्दिन भन्ने अधिकार पनि कर्मचारीलाई छ। बिरामी हुँदाको अवस्थामा 15 दिनसम्म तलबी बिदा पाइन्छ, तर यसका लागि चिकित्सा रिपोर्ट दिनुपर्छ। त्यसभन्दा बढी समय बिदा बस्नुपर्दा थप 10 दिनसम्म 75% पाइन्छ। अर्को 10 दिन बस्नु परे 25% मात्रै तलब आउँछ। 35 दिन बिदा बसिसकेपछि फेरि बिदा लिनु परे 30 दिन बेतलबी बिदा पाइन्छ। बिरामी बिदा वार्षिक बिदामा गणना हुँदैन। यदि कामका क्रममा दुर्घटनामा परेर बिरामी भएमा कर्मचारीले 6 महिना पूरा तलब पाउँछ। त्यसपछि निको नभएसम्म 50% पाउन सक्छ। बिदाको अतिरिक्त कम्पनीमा सेवा गरेको 6 महिना पूरा भएपछि वार्षिक रूपमा कर्मचारीले 30 दिनको तलबी बिदा पाउँछ। अधिकतम 2 वर्षसम्म वार्षिक बिदा जम्मा गर्न सकिन्छ, अर्थात् 2 वर्षमा एकैपटक 60 दिन बिदा बस्छु भन्न पाइन्छ। महिला कर्मचारीले 70 दिनको तलब सहितको प्रसुति बिदा पनि पाउँछन्। बेतलबी बिदा लिन चाहेमा 4 महिनासम्म बस्न पाइन्छ। नजिकका आफन्तको मृत्यु भएमा 3 दिन शोक बिदा, मुस्लिम विधवा महिलाले 4 महिना 10 दिन इद्दत बिदा, गैर मुस्लिम विधवाले 21 दिन बिदा पाउँछन्। यहाँ जागिर छाड्दा पनि निश्चित शर्तहरू पूरा गर्नुपर्छ। मासिक तलब लिने कर्मचारीले 3 महिना अघि नै पूर्व सूचना दिनुपर्छ। अन्य कर्मचारीले 1 महिनाको पूर्व सूचना दिनुपर्छ। केही अवस्थामा कर्मचारीले पूर्व सूचना बिना नै जागिर छाड्न सक्छन्, जस्तो कम्पनीले सम्झौताको शर्त उल्लङ्घन गरेमा, धोका वा दुर्व्यवहार गरेमा, कामको वातावरण स्वास्थ्य वा सुरक्षाका लागि जोखिमयुक्त भएमा, कम्पनीले झुटा आपराधिक अभियोग लगाएमा। त्यस्तै कम्पनीका गोप्य जानकारी चुहाउने वा ठगी गर्नेलाई कम्पनीले बिना सूचना निकाल्न सक्छ। कर्मचारीले आफ्नो सेवा अवधि पूरा गरिसकेपछि केही सुविधा पाउँछन्। दैनिक, साप्ताहिक वा घण्टाको तलब पाउने कर्मचारीका हकमा 5 वर्ष काम गरेर छाडेमा प्रति वर्ष 10 दिनको तलब पाइन्छ। 5 वर्षभन्दा बढी काम गरेर छाडेमा प्रति वर्ष 15 दिनको तलब पाइन्छ। अधिकतम यसरी 1 वर्षको तलब लिन पाइन्छ। मासिक तलब लिने कर्मचारीका हकमा पहिलो 5 वर्षको प्रति वर्ष 15 दिनको तलब, 5 वर्षपछि प्रति वर्ष 1 महिनाको तलब, अधिकतम यसरी 1 वर्ष 6 महिनाको तलब लिन पाइन्छ। यद्यपि गम्भीर गल्तीका कारण निकालिएका कर्मचारीले यस्तो सुविधा गुमाउन पनि सक्छन्। यद्यपि उनीहरूले न्यायिक अपील पनि गर्न सक्छन्। कर्मचारीसँग आफ्नो पासपोर्ट र यात्राका लागि आवश्यक पर्ने कागजात आफैसँग राख्न पाउने अधिकार छ। विगतमा कम्पनीहरूले पासपोर्ट जफत गरेर राख्न सक्थे। यद्यपि अहिले त्यसरी पासपोर्ट राख्न निषेध छ। कम्पनी र कर्मचारी बीच श्रम विवाद भएमा उजुरी दिने ठाउँ पनि छन्। कम्पनी र कर्मचारी बीच श्रम विवाद भएमा पब्लिक अथोरिटी अन म्यानपावरमा उजुरी दिन सकिन्छ। यसले मध्यस्थता गर्न नसकेमा श्रम अदालतमा मुद्दा हाल्न पनि सकिन्छ। अदालतमा मुद्दा हाल्दा शुल्क लाग्दैन। 1 वर्ष सेवा गरिसकेपछि रोजगारदाताको अनुमति लिएर कम्पनी परिवर्तन गर्न सकिन्छ। 3 वर्ष सेवा गरिसकेपछि रोजगारदाताको अनुमति बिना पनि कम्पनी परिवर्तन गर्न सकिन्छ, तर यसका लागि आवश्यक कानुनी प्रक्रिया पूरा गरेको हुनुपर्छ। यद्यपि घरेलु कामदारले आफ्ना रोजगारदाता फेर्न पाउँदैनन्। उनीहरू सम्झौता सकिएपछि घर फर्कनुपर्छ। कुवेतमा आप्रवासी श्रमिकको अधिकार कम्पनीले उल्लङ्घन गरेको अवस्थामा वैध आप्रवासी श्रमिकले कानुनी लडाईँ लड्न सक्छन्। ठगिएको, अन्याय भएको वा कुवेतको नागरिक नभएको कारण विभेद गरिएको महसुस भएमा सम्बन्धित निकायमा उजुरी गर्न पाइन्छ। यहाँ कर्मचारीहरू कार्यस्थलबाट निस्किएर स्वतन्त्र रूपमा हिँड्न पाउँछन्, तर कम्पनीलाई जानकारी दिएर निस्कदा सहज हुन्छ। त्यस्तै परिचय पत्र सधैँ साथमा हुनुपर्छ, किनकि प्रहरीले चाहेमा सोधपुछ गर्न सक्छ। कुवेतमा पछिल्लो समय घरेलु कामदारका रूपमा जानेको संख्या पनि उच्च रहने गरेको छ। घरेलु श्रमिकको रोजगार तथा भर्ती प्रक्रियालाई नियमन गर्न घरेलु श्रमिक विभाग स्थापना गरिएको छ। यसले विभिन्न नियमहरू बनाएको छ।
यहाँ रोजगारदाता, एजेन्ट र श्रमिकको हस्ताक्षर सहितको रोजगार सम्झौतापछि मात्रै घरेलु श्रमिकका रूपमा जान पाइन्छ। कुनै पनि एजेन्टले श्रमिकसँग रोजगारका लागि शुल्क लिन मिल्दैन। यद्यपि एजेन्टहरूले विभिन्न प्रलोभन देखाएर गैर कानुनी रूपमा यस्तो शुल्क लिने गरेका छन्। सम्झौतामा न्यूनतम पारिश्रमिक, बसोबास, खाना, कपडा, स्वास्थ्य उपचार तथा औषधि, कार्य समय, बिदा, ओभर टाइमको अतिरिक्त पारिश्रमिक लगायत विषय अनिवार्य उल्लेख हुनुपर्छ। महिनाको अन्त्यमा तलब दिइनुपर्छ। कामदारलाई कुनै पनि जोखिमयुक्त र अपमानित हुने काममा लगाउन पाइँदैन। त्यस्तै उनीहरूको अनुमति बेगर रोजगारदाताले पासपोर्ट वा परिचय पत्र राख्न पाउँदैनन्। यस्तै घरेलु कामदारले पनि रोजगारदाताको सम्पत्तिको सुरक्षा गर्नुपर्छ र उनीहरूको गोपनीयता सार्वजनिक गर्न पाइँदैन। सेवा समाप्ति पश्चात प्रतिवर्ष कम्तीमा एक महिनाको अतिरिक्त तलब घरेलु श्रमिकलाई रोजगारदाताले दिनुपर्छ। यदि रोजगारदाताले सम्झौता पालना नगरेमा वा विवाद भएमा श्रमिकले सरकारी निकायमा उजुरी गर्न सक्छन्। मालिकसँग विवाद भएका घरेलु श्रमिकका हकमा सरकारले सुरक्षित आश्रयस्थल उपलब्ध गराएको छ। तर यी तमाम सुविधाबारे जानकारी नहुँदा त्यसको लाभ नेपालीले उठाउन पाएका छैनन्। थाहा पाएर पनि कम्पनीले दिएको छैन भने उजुरी गर्ने सचेतना र अवस्था नहुँदा त्यसबाट वञ्चित हुनु परेको छ। यो परिस्थिति निर्माणको कारण नेपालको कुवेतसँग श्रम सम्झौता नहुनु पनि हो। आफ्ना 1 लाखभन्दा धेरै नागरिक श्रम गरिरहँदा समेत नेपालले कुवेतसँग श्रम सम्झौता गर्न सकेको छैन। नेपालले कुवेतलाई प्रस्तावित श्रम मस्यौदा टुङ्गोमा पुर्याउन पटक पटक प्रयास गरिरहेको छ। नेपालको प्रस्तावमा श्रमिकको न्यायोचित भर्ना अभ्यास, गुणस्तरीय रोजगार करारपत्र, सामाजिक सुरक्षा, तलब, सेवा सुविधा, तालिम र अभिमुखीकरण, कामको अवस्था लगायत विषयलाई अन्तर्राष्ट्रिय मापदण्डको हुनुपर्ने विषय छ।
कति मिनिमम वेजको यसोहरू कुरा, त्यहाँको श्रम अधिकारको, श्रमसँग सम्बन्धित अधिकारको कुराहरू आउँछ। अनि त्यसपछि आएर यदि अप्ठ्यारो पऱ्यो भने कसरी त्यसको उपचार पाउने भन्ने कुराहरू आउँछ। अनि त्यसपछि श्रम अदालत अथवा श्रमसँग गुनासो सुन्ने निकायसँगको पहुँचको कुरा आउँछ। नेपाली कामदारसँग सरोकारको विषयमा दूतावासले गर्ने एक्टिभिटी र उसले गर्ने इन्टरभेन्सन, त्यहाँको समन्वयको कुराहरू आउँछन्। केही मापदण्डहरू छन् जसलाई चाहिँ हामीले राख्छौँ। जस्तो 24 घन्टा बिमाको अहिले हामी कुराकानी गरेका छौँ, अर्काहरूको मात्रै बिमाले हुँदो रहेछ, त्यही काम गर्ने ठाउँमा त मान्छे बस्दैन, आउनु र जाने मौका पनि जोखिम हुँदो रहेछ। यस्ता सबै कुराहरूलाई श्रम चाहिँ यो सम्झौताले कभर गर्नुपर्ने आवश्यकता छ। र मुख्य कुरा चाहिँ अप्ठ्यारो परेको कानुनी उपचार कसरी पाउन सकिन्छ, क्षतिपूर्ति कसरी पाइन्छ भन्ने बारेमा पनि यसले बोलिदिनुपर्छ।
यसबाहेक कार्यस्थलको स्वास्थ्य र सुरक्षा, उपचारमा समानता, महिला श्रमिकको संरक्षण, श्रमिक विवाद समाधान लगायतका विषय पनि समावेश छन्। तर प्रयासहरूका बावजुद सम्झौता हुन सकेको छैन, जसले गर्दा कुवेतमा रहेका नेपालीका समस्या पनि ज्यूका त्यूं छन्। पक्कै पनि रेमिट्यान्सले नेपाली समाज र अर्थतन्त्रमा पुर्याउने प्रभाव अत्यन्तै महत्त्वपूर्ण छ। आजको कार्यक्रममा विशेष गरी कुवेत जस्ता प्रमुख श्रम बजारमा नेपाली कामदारले सामना गर्ने अवस्था, सम्भावना र सुधारका उपायबारे चर्चा गर्यौं। अर्को कार्यक्रममा हामी वैदेशिक रोजगारीका अवसर, चुनौती तथा रेमिट्यान्सको प्रभावकारी उपयोगबारे छलफल गर्नेछौँ। नमस्कार।
Supported by City Express Money Transfer, Citizen Bank, SOS Manpower Services.
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।